होइन, हामीलाई त आशिष दिए पुग्छ है, आशिष दिए पुग्छ।
अनि
A few moments later.
हेर्नु त नआउने हो।
Hey guys, happy Dashain. एकचोटि भनौँ न happy Dashain. 1 2 3 go. Happy Dashain. Happy Dashain होइन? 1 2 3 go. Happy Dashain.
ल
Hello everyone, नमस्ते अनि सेवा सेमुना हजुरहरूलाई। आज चाहिँ हाम्रो दसैँ रहेको छ स्पेसल। अनि आज चाहिँ हामी सबैजना अब रेडी भइसकेको छौँ यहाँनिर टिका लगाउनलाई। हेलो गाइज, हेलो बहिनीहरू। अब चाहिँ हामी यहाँनिर यसरी टिका लगाउँछौँ। यहाँ चाहिँ हाम्रो सबै रेडी भइसकेको छ। हाम्रो दियो कलश, हाम्रोमा चाहिँ सेतो टिका चल्छ। यो चाहिँ बहिनीलाई मैले दिएको गिफ्ट हो। यसको रियाक्सन यस्तै हुन्छ।
दुध दिउ न, आफ्नो सुन सुहाएन नि त, देऊ न बरु मलाई। सुहाएन, देऊ न मलाई।
सौ सौ यो ल।
छ्या,
खोइ एकछिन मलाई
यस्तो गर्न आँटेको के गर्नु, कसले
सबिन दिनु नि पटेको त।
पड्काउनु?
म त डर लाग्छ।
हेलो एभ्रिवान, सेवा सेमुना नमस्ते। आज चाहिँ हाम्रो दसैँ स्पेसल। म चाहिँ स्पेसल दसैँको टिका थाम्न, दसैँ टिका थाम्न मैले चाहिँ सरप्राइज दिन दुबईबाट यहाँ आएको होइन।
लिम्बुनी साईले हेर्नु नि त रिसाउनु।
अनि आज चाहिँ फाइनली अब यहाँनिर लगाउन कस्तो छ हौ।
लिम्बू आफ्नो
यो चाहिँ मलाई बहिनीले गिफ्ट दिएको।
अस्ति अनि केराबारीमा उसलाई भेटाउँदा पैसा कन्यास भन्छ त, अहिले हेर त आफै जबरजस्ती।
अनि अब चाहिँ हामी टिका लगाउन गइरहेको छौँ।
के लगाएको लगाइदिएको नि यस्तो यस्तो।
यस्तो यसलाई हाइलाइटर प्लस यसलाई ब्लस भन्छ। ह्याप्पी दसैँ भनौँ न।
आफै त भन्छ।
हाम्रोमा चाहिँ त्यो साइज जुरेपछि अनि यस्तो लगाउँछ।
आफै त नि, आफै त नि।
ए आफै फर्काइरहनु भएको।
त्यो भए त
खोइ सबिन आएन।
अरू बेला चाहिँ ठिकै यसरी यहाँनिर टिका लगाउँदाखेरि है उयो आउँथ्यो।
अनि कसलाई चाहिँ अनि बोलाउनु, सबै उता बिजी छ।
सबिन त युमा मामा
आइ दसैँ जस्तै लाग्थेन मलाई त।
लाग्दैन त अब दक्षिणा पाएपछि चाहिँ अलिक दिनु ल,
अनि दसैँ जस्तो किन नलागेको लु? यत्रो उहाँबाट कुदेर आएको छ, अनि दसैँ जस्तो चाहिँ
अलिक दिनु है।
ला अलिक किलो भएर मम्मी
नलागेर हुन्छ? त्यही त नि, किलो भएछ क्या।
अलिक सामान ल्याउनु पऱ्यो।
थपौँ त हाम्रो पाला म पनि थपिदिउँ।
मिठाई झर्न आँटेको
यहाँ छ
यहाँ
त्यो होइन हौ। खोइ हौ आइन्द्रो नसुते आन्टी भन्नु त त्यहाँ बाउ साइडबाट आएको के हौ।
आउँदैन त।
इन्द्रो नसुते श्रीवंश दशरथले सत्र इन्द्र गए भन्छ।
अब श्री मान्छ त जस्तै
मम्मीलाई मात्रै आउँछ।
फेरि न आम्मामा लपुके कि लपुके हेर्नु त भाइ।
सूर्य लपुके लपुके गतिस्थ पाउने मनान्छ चुर्चो धनी।
अलिक निधारभरि लगाइदिनु है मम्मी।
त्यसो त भन्छ त नि। अनि
सबिना दुबईको सम्झिँदै होला पोलको।
के पो हलधर सके कुन्ते नारायणी नारायणी बत्तिस त पाउने मन चुर्चो धनी।
अब त राधे राधेको घाँटीमा भिडाइदिनु मात्र बाँकी छ क्या। एक्टिङ गर्नु न, भिडियो एक्टिङ गर्न गर्दै एक्टिङ गर्न।
के अरे
किन रुनु, खुसी खुसीले आएको अब त।
खुसीले आएको, अब त खुसीले पो जाने कहाँ पहिला जस्तै गर्नु
मम्मीलाई यहाँ डुङ्की डुङ्की हुन्छ अरे।
पहिला त अब जान आँटेको थिएँ, अर्को दसैँमा हुँदिनँ जस्तो लाग्थ्यो नि त, सोचेर त्यही भएर अनि भएको भए पनि बिल्लै हुन्थ्यो नि त मम्मी।
त होइन त। अनि भइनस् पनि नि त नि, अब त हुन्छ।
यहाँ म सबैकोतिर रुँदै हिँडेको मान्छे, ए अर्को दसैँमा फेरि आयो भन्दै आयो।
अब त त्यस्तो हुँदैन।
त्यही पो।
ए के भन्दैछ भनेर अघिदेखि म त बिर्सिरहेको क्या, किन लिम्बुनी भन्छन्
चुप लाग न, यता आशीर्वाद देऊ न दिदीलाई।
अन्त उयो पनि
भन्दो रहेछ भन्थ्यो नि।
आशीर्वाद चाहिँ त देऊ न टिका लगाउँदै गर्दा।
लिम्बुनी साथी राख्दिनँ भनेको जिब्रो गरे गर।
ए आशीर्वाद दिनु छैन कि के
भरिले लगाइदिनु।
भरे खोइ आशीर्वाद चाहिँ दिनु न, सुनिएन त हौ।
अब अर्को वर्ष आउँदाखेरि यसो बहिनीलाई पनि टक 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 चलाउने ल्याइदिनु,
ए अनि
ए आयो भने
स्याउ जुठो स्याउ ल्याइदिनु।
हिँड्दा डुल्दा ठेस नलाग्नु, कपाल कोर्दा केस नझर्नु, 100 वर्ष हनुमा या घाङमा चिबा ठङमा भनेको के हो? 100 वर्ष बाँच्नु, माकुरा जस्तै
मलाई थाहा छ, मलाई थाहा छ, कपाल कोर्दा कपाल नझरोस्।
फैलिनु।
के होला है त्यस्तो त कपाल
100 वर्ष बाँच्नु, माकुरा जस्तै फैलिनु, हिँड्दा डुल्दा ठेस नलाग्नु, कपाल कोर्दा केस नझर्नु,
बच्चा धेरै पाउनु भनेको। एक दर्जन फुटबल टिम छोराछोरी
किन हौ त्यो चाहिँ?
कपाल काट्दा चाहिँ के झर्छ नि है।
जन्माउनु अरे क्या।
डुबेको भए तातो पानीले कपाल धुनु
के भयो र
धेरै कमाउनु, अनि यसरी मलाई नझुक्क्याउनु,
योभन्दा कति कमाउनु?
ए ल
फेरि आउँदा कुटै नखाऊ।
पऱ्याङ पऱ्याङमा तिम्रो पऱ्याङ भन्छ। अनि
पढेँ।
बबीले पनि मलाई यस्तो प्र्याङ्क चाहिँ नगर है, म त कुर्छु।
मलाई त मन पनि पर्दैन कि
म चाहिँ
मान्छेलाई हर्ट एट्याक आउनु खोज्छ, मा अरूको त रुन्छ।
पहिलोबाट त।
हाम्रो त यहाँनिर नेपाली हो नि भन्छ नि, नेपाली होइन हौ, अरूको चाहिँ क्या यस्तो नि राइनी बी लाइक भनेर क्या, राइनी राई मम बी लाइक भनेर हाल्नु पऱ्यो होइन जी।
कुटाइ मात्रै खान्छ।
अरूको त कस्तो रुइरहेको हुन्छ, आफ्नो त
अँगालो मारी मारी रुन्छन्, म त मान्छे पो कुर्छु हौ।
कसरी गुवा गर्दैछ।
नाक चुट्टिन गरी हाम्रो त दिनु नि।
हाम्रो त झाडुले कसैले हातले ड्याङ्की।
हातै त यता।
भन्नु पो पर्छ।
ल ल धेरै पैसा कमाएर देऊ। अब मलाई दिन्छौ कि म दिन्छु को पो पैसा त?
दिनु न मम्मी।
अब त मम्मी दिदीले पनि दिनुपर्छ नि मलाई, कमाउनु भएको छ नि त।
अनि विदेशबाट आएको होइन हिजो?
ए कस्तो आबी म चाहिन्छ।
हो त रहेछ नि भनेको क्या।
ए
होइन बबी, विदेशबाट आएको छ अनि पैसा त दिनु पर्यो।
भयो लागिसक्यो म त यत्रो भयो मलाई भयो
बबी थोरै लाउने कि धेरै लाउने?
यो त मेरो हौ
टिका खायो
थोरै लाउने कि धेरै लाउने?
सबै।
कति दिदी जतिको लाउने कि अलिक थोरै?
ए त्यो त आउँदैन है मलाई,
भैलो लगान, भैलो लगान
थोरै त
यहाँ माथि है ल।
र पनि भैलो लगाइदिनु न।
ए के साँच्ची दिङ छिम दा जस्तो
बबीको पनि हङ्गिन नसुते श्रीराम दशरथे सत्र ट्याङ्ग कबे।
भयो। म त चाहिँदैन चाहिँदैन, म त यस्तो त
ए हिँड्दातिर ठेस नलाग्नु, कपालको त केस नझर्नु,
मेरो कायो नचला भन्नु न। अब कपाल नआएको बेलामा त चलाउनु दिनुहुन्छ हौ।
यो पनि नचला, तेरो मात्रै चला। धेरै रिसाउने होइन, खुसी हुने हो अनि कमाएर मलाई दिने हो। मलाई उयो सरप्राइज चाहिँ होइन ल, दिदी जस्तो
शैली आन्टी फेन पारिदिनु न उताको। ल
किन पेन
सरप्राइज मलाई नगर्ने।
यो होइन हौ, यता हाम्रो कोठाको आन्टी।
किन बालेको?
कमाउने पनि के के मलाई पैसा दिइहाल्ने आफ्नै कराएको।
बबिनाले त दिएको थियो होला।
त्यसो भए म मेरो काम गर्ने ठाउँको साउजीलाई चाहिँ मेरो ममलाई दिनु है भन्नु पऱ्यो।
एकछिन
अब एकाउन्न नम्बर चाहिँ सेलर झर्ने बित्तिकै बबीको नाम होइन मम्मी।
अनि मलाई ममले छुट्याएर दिनुहुन्छ, ला यो तँलाई खानको लागि, यो तँलाई यो महिना लुगा किन भनेर दिनुहुन्छ। अनि मेरो साउजीलाई मेरो नम्बरको साइडमा मम्मीको नम्बर हालिदिनु पऱ्यो।
मम्मीकोमा ढाल्ने भन्ने।
चिनी पनि हाल्नुभएको थियो, त्यही भएर दुईटा दुईटा भयो।
नुन पनि लाउनु ल अब।
नहाल्नु भएको चिनी
अनि सोधेको त नि
त्यही भएर खाँदो रहेछ।
कति मिठो आउनु
एकछिन कराउँदै गर्छ।
एकछिन ल।
यति गराउँदै गर्छ होला, मिठो हुँदो रहेछ हौ।
अब एनजीको पालो।
खै खाऊँ
बिरामी हुन्छ है बबी।
वाइ
त्यति टिका लगाउने
यो एनजीलाई पनि 100 वर्ष हङमा या घाङमा ठङमा
सबै 100 वर्ष बाँच्यो भने अरूलाई पालो नदिनु,
हिँड्दातिर केस नला ए नझर्नु, ए हिँड्दातिर केस नझर्नु, कपालको त केस नझर्नु नि भन्ने कमेन्टमा
हिँड्दा नझर्नु अरे, नझार्नु।
ल।
धेरै धेरै नसन्किने, धेरै झगडा गर्ने होइन।
नसन्किने। तर यो त रिसाएको मैले त देखेको छुइनँ, तर रिसाएको छ भन्छ।
जुरुक्कै उठेर हिँडिदेऊ न, आज सुन्ने जुरुक्कै उठेर हिँड्देऊ त।
मैले चाहिँ देखेको छुइनँ रिसाएको चाहिँ।
उता उता मुख फुर्काउँछ त। तपाईँले पनि बबीलाई रिसाएको कहिले देख्नु भएको छैन होला। बाँचेको बाँचेको गर्दै गन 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 गर्दै गर्दै।
साई आन्टीहरूलाई म कहिले बिर्सिनँ, कहिले इलामबाट साइली आन्टी आउँछ र त्यो आइस पप ल्याइदिन्छ हुन्छ, दुईवटा ल्याइदिनुहुन्छ, कति खुसी भएर खान्थेँ आमा नि मम्मी।
मनिताको जस्तो चाहिँ रिस देखेको छुइनँ, तर मनिता थोरै नै लाउनु नि
ल त हेर्नु त आन्टी, अहिले आएर टुकिटा ल्याइदिनु हुन्थ्यो भन्दैछ।
त्यो मेलाई साइली आन्टी कहिले इलामबाट आउँछ र आइस पप ल्याइदिन्छ हुन्छ नि। ल आज चाहिँ तँलाई मैले सुन्तला र आँपको ल्याइदिएको छु भन्नु त।
पहिला चाहिँ। मैले यहाँ उयो तौले पो हात पुस्ने राख्ने भनेर सोचेको थिएँ, त्यो चाहिँ कहाँ राखेँ? हो नि, हामीले सँगै किनेको उयो कहाँ राखेँ हौ?
हजुर अब प्लिज मलाई नभन्नु ल यस्तो कुरा,
हाम्रो रुमाल क्या, मेरो चाहिँ गाडी पुस्ने, तेरो चाहिँ केमा राख्ने?
मेरो मुख पुस्ने यहाँबाट छ त जुत्ता पुस्ने किनेको हौ, फेरि गिफ्ट दिइसकेको छ नहेर न घरिको घरि।
मेरो भनेको नि तिमीले।
ओ आशा त लाग्छ कसै
होइन हामीलाई त आशिष दिए पुग्छ है, आशिष दिए पुग्छ।
अनि 5 रुपियाँ नाममा, त्यसको नाममा 5 रुपियाँ दिए पुग्छ भन्न।
कपाल नझर्ने यत्रो आशिष दिइसक्नु, अब त झऱ्यो भने मम्मीलाई म
साह्रै चुप है बबी हो मामी मामी।
के भन्नुहुन्छ फेरि
सानो भयो अरे।
मन्जेङमा पैसा थाक्छु
यो
यस्तै क्या केटीहरूले यस्तै डिजाइनको लाउँछ नि।
अहिले त्यसो नभन्, साई आन्टीले मलाई फेरि सुन पसल लगेर बढाइदिनुहुन्छ नि, थाहा हुन्छ मम्मीको ब्रासलेट जस्तो बनाइदिनु भने। ल मेरो छोरीलाई सानो अरे होइन, अब त आशिषले पुग्छ कि दिनै पर्छ भने चाहिँ पर्दैन।
छोरियो जेठियो हो
यसो विधिको नाममा 5 रुपियाँ दिनु न भन्न।
लु साइली आन्टी पनि, साइली आन्टी ढिलो भइसक्यो, म बनाइदिन्छु कि दिन्छु भन्दैछ।
कान्छियो
ल ल माइली
हाम्रो सामान काटमाङ है कान्छियो
हेर्नु त नहुने हो, हेर्नु त नहुने हो,
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
तर हात गइहाल्छ, कन्ट्रोल कति गर्छु कि म।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
खोइ पत्ता लगाइस् कति रहेछ यति हेरेरै।
बास मलाई पुग्यो नि त यति ल छिटो हाल्नु खोज्छु यति ल ल माइली
कान्छियो बाहिर जान्ने है त बाहिर नबस्नु।
एकछिन एकछिन, साइली आन्टीको पालै छ क्या। मम्मी, दिदीले गर्नु भएको छ मलाई।
ए, दिदीले लगाइदिन्छ।
अँ, रुँदैछ यहाँ। मम्मी, दिदीले गर्नु भएको छ मलाई।
ए, दिदीले लगाइदिन्छ।
अँ,
क्या है मेरा नाम? ओहो, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ।
रिसाउँदैछ, मेरो पालो खोइ मेरो पालो खोइ
लगाइदिन्छ।
यो त
भन्दैछ।
होइन, लगाइदिँदैन।
मेरो पैसा
बिहे नै
ए मम्मी हौ,
दिइसक्यो।
गरेको छैन, कहाँ लगाइदिन्छ अहिले नै?
अह
ल ल, राखिदिनु राखिदिनु, लगाइदिन्छु, कपाल आइसक्यो
छिटो है मम्मी।
ए लु लगाइदिए, यसरी नै यो बोकेर लगाइदिएन त।
ए
म हात धोएर उयो खानेकुरा पस्किन्छु।
यही बाटो।
दही चिउरा खाने होइन?
देउरा जेमा झार्ने भयो 500 फेरि।
अब फेरि बबल टी किनिदिन्छु,
यसले मेरो पैसा यहाँ
बबल टी किनिदिन्छु भनेको थियो कि आमालाई त चाहिन्छ।
कति नल्याउँदा नि हुन्छ
होइन हौ, त्यतिकै राखेको जस्तो गरिदिनु यिनीहरूलाई।
ए
आशीर्वाद दिन्न यिनीहरूलाई, म धेरै आशीर्वाद दिन चाहन्छु क्या एकदम।
एकपल्ट भरिदिनु अब तपाईँको पनि म बोक्दै गर्छु।
स्योर अलिकति
कसरी गर्नुभएको चामल खाँदैछ न अलिक।
तिमीहरूको दशा गर, नराम्रो बोयफ्रेन्डहरू सबैबाट टाढो,
ल
जोरदार बोल है सुरुमा नै।
नराम्रोवाला केटाहरूले आँखा नलगायोस् मेरो बहिनीहरूलाई होइन, एकदम एकदम राम्री राम्री क्युटी पाईहरूलाई।
चस्मा लगाएर हिँड्नु त।
अनि यस्तै हो।
एङ्गलबाट क्युटी पाइदिएको
ल्याइहाल न त सब।
परदेशी तैँले बुझ्ने कि
ममा उता त्यत्रो
भएन क्या, उयो गिलो छ नि त। फर्स्ट टाइम है मेरो चाहिँ यहाँ विदेशी भनेर यिनी यसले खासमा उन गर्नु खोजेको हात्ती, तर पऱ्यो बाघ।
जाम
हात्ती अस्ति आएर गइसक्नु भयो, त्यही भएर।
परदेशीले ल्याङ गर क्या। अब हामीलाई नाक त हेर्नु पर्यो, त्यो त चार बजा त खोल्नुपर्छ अब।
को जेठी? एनजी होइन, अब जेठी ल। धेरै धेरै सन्किने भने धेरै सन्किने। निधारै इत्रु रहेछ, निधारै इत्रु रहेछ नि।
नानीलाई उयो झऱ्यो नि त।
तपाईँले यसरी मजाले उयो गर न।
दामी रहेछ घुम भनेको।
भोलि
किन ढिलो भइसक्यो?
अनि
गोल्डन खान्छु अनि तँलाई सुनपसल पुऱ्याउँछु भन्नुभयो त, बढाइदिनु भनेको त
नराम्रो केटाहरूबाट पछि हट्नु होइन, राम्रो छ आफ्नो आफ्नो फ्युचरमा धेरै फोकस गर्नु, धेरै सनक फरक गर्ने होइन।
अति ल हेर के गरेको फेरि
मम्मीसँग धेरै सन्किने ठन्किने, धेरै मान्छेहरू आउने बित्तिकै मान्छे आउने बित्तिकै सन्किने भड्किने ठन्किने।
मम्मीसँग चाहिँ कहिले हौ मम्मी? अझ त भन्दा धेरैले उयो हाम्रो गर है, बेइज्जत गरी यार यसले हाम्रो।
अब धेरै कमाउनु सकेको छैन तिम्रो दिदीहरू, तिम्रो दिदीले यति नै हो है, यति नै शिक्षित।
होइन, हामीलाई पर्दैन, उयो फोन छ नि, भिडियो भिडियो गरेको दिए पुग्छ क्या हामीलाई चाहिँ।
हो।
अरे ए
ल ल, हात्ती खोजेको त बाघ आयो गाउँमा। कस्तो अनुहारको एक्सप्रेसन चेन्ज गरेको।
सुरुमा उसलाई देऊ, उसलाई देऊ न सुरुमा, म त दिदीको दिदीलाई पनि पर्छ।
किन? ए ल ल साथी एन्जीलाई नमस्ते।
के सोचे जिन्दगीमा। मम्मी कट गर्दै दिन्न नि, अहिलेको लानु पर्यो यो कुरा नोटबुक भनेर।
ह्याप्पी दसैँ। ओइ ह्याप्पी दसैँ भनिदिनु न एकचोटि।
एन्जल जति खुसी आज कोही छैन। तर नि यार सब यहाँले ओभर बेहोरा देखाएर परदेशी तिम्रो बेहोरा देखायो है आज आएर।
ल्याउन। हाम्रो दसैँ चाहिँ यस्तै भयो, सिम्पल।
सिम्पल अरे यो चाहिँ एकदम सिम्पल है यो चाहिँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हाम्रो युट्युब फ्यामिलीहरूलाई।
तपाईँको बाघ घोडाहरू भएको भए चाहिँ अलिक ब्रान्डेड हुन्थ्यो कि यो चाहिँ एकदम।
अरूले चाहिँ घोडा किन्नु भन्थ्यो, मैले चाहिँ डाइरेक्ट तिमीलाई बाघ किन्नु भनेर न बाघै दिएको नि त। गाइस ह्याप्पी दसैँ, एकचोटि भनौँ न happy Dashain. 1 2 3 go. Happy Dashain.
Happy Dashain,
Happy Dashain होइन, 1 2 3 go. Happy Dashain.
happy Dashain
आवाज निकाल।
ल
1 2 3 happy Dashain.
Happy Dashain
कति हो? 20 कति हो? 28 अनि 81 साल।
2024, 2081 साल यसै असोज 26 गते रिलिज हुन लागेको गीत हात्ती हात्ती के आइलाग्यो नि साइला भने जस्तै।
अनि हात्ती आउनुभयो भने यहाँनिर घरहरू के हुन्छ अब बिग्रिन सक्छ। मेरो बाघ दिएको क्या बाघ, आफ्नो बहिनीको एकदम केयर गरेर। अब चाहिँ हामी खाना खान्छौँ। माथि फोटो खिच्ने।
बिजोक रमाइलो भयो होइन। अहिले चाहिँ हामीलाई यो चाहिँ एकदम बिजोक रमाइलो भयो कि।
तर हाम्रो सबिना दिदीले हामीलाई के आश देखाएर यार, सबिना दिदीले जस्तो आश चाहिँ कसैलाई नदेखाउनु होला।
अर्को चाहिँ दसैँमा होइन, खसी मासु होइन, फलफुलहरू पनि त्यही राखेको हुन्छ, थाहा छ हातमा। हाम्रो चाहिँ यस्तो हुन्छ है, यो चाहिँ चियर्स रमनी राईको घरमा चाहिँ यस्तो हुन्छ है।
चियर्स हानिदिनु एन्जिला। यहाँ अलिकति अगाडि
ला अलि नखाइ झ्याप भयो भने ल चियर्स गर।
राख्नु पाएन।
बियर हो, बियर बियर। ह्याप्पी दसैँ भन्नु नि त।
पिरो राम्री प्यारी सुन्दरी।
फेनले फेन मारौँ न, फेनले मासु बिग्रिन्छ।
ल ओ
ह्याप्पी दसैँ।
पेन्जीलाई बरु
ठुलै कामै कस्तो भोक लाग्दैछ नि।
छिटो न चेस गर्न है रुम्ची आन्टी।
म देखेको छुइनँ, म देखेकै छुइनँ। ह्याप्पी दसैँ। खै मम्मी गर्नु भएन, गर्नु गर्नु न त एकचोटि चियर्स।
चेस नगर्नुको के अरे
अङ्कल भोक लाग्दैछ त नि।
ल ठुलो चियर्स एकचोटि फेरि गर्न।
ठुलो आउन पुग्यो जस्तो देख्नु
ह्याप्पी दसैँ। फेरि एनजी तन्का एनजी। ह्याप्पी दसैँ। कस्तो राम्रो पो देखेछ त हौ यो टपले पनि पायो।
खाएला टप्सले अरे
अरू भन्दा नि हातकोले साह्रै राम्रै देखेछ, हातकोले चाहिँ साह्रै राम्रै देखेछ। ओहो हो हो, रमाइलो घमाइलो कोसुतिरैमा थियो, क्या राम्रो देखेको।
काकी लगाए
कस्तो काकी भन्छ आफ्नै मम्मीलाई।
के भन्नु त, मामु
सितेपा जस्तो अझै माछा भन्छ।
मामु लगाए भन्नु।
भिडियो भइरहेको छ एकछिन। ह्याप्पी दसैँ भनौँ न यहाँनिर, के दसैँ मनाउँ न यहाँनिर।
ह्याप्पी दसैँ ह्याप्पी दसैँ सबिना दुबईबाट आएर ह्याप्पी दसैँ।
अलिकति धान लाग्यो।
दसैँको ह्याप्पी बर्थडे टु you साथीभाइहरू नानीहरू।
फुल चाहिँ रुँदै गएको यसरी हाँस्दै जायो ह्याप्पी दसैँ।
अब त किन रुन्न, तर रुन भन्थे कोहीले, तर आज लासु गऱ्यो भने
हाँसुकेन त्यहाँ होइन रुन्न भन्नु
उयो हाउजीमा धनपुरे टोलको र मेरो आधी आधी भर 1000
यो कस्तो राम्रो हुन्छ बब्बाले। यो चाहिँ यो भइसक्यो मासु यो
खान्छु नि
थियो, बुद्धिले पुरस्कार पापान सेपारी।
फुलफुल
अब।
कस्तो राम्रो छ।
उमेर बढो बानी त्यत्तिकै छ है, हरकतहरू तिम्रो अझै पनि। ए अरे अरू पनि छ को त नि कति किन आफ्नै बाबा मात्र हुनुहुन्छ जस्तो लाग्यो?
सग्लु छ, कुन्छ यो छ, मादी भयाम्नु पा छ, बासी भात पनि थियो त नि।
काकी
उनीहरूको पनि त्यस्तै भएर हौ खुलेन नि।
त त्यसै हो, दसैँ त्यसै हो। यो प्लेट चाहिँ खाली भएको छ, यसो
खाली चाहिँ हुनु भएन कि हल्का यस्तो चाहिँ होइन।
थपौँ न, यसो थपौँ न त्यो पनि हल्का ल्याउ ल्याउ टाउको।
सोल्टिनी
भात छ अरे, म त भात खाँदैन।
सोल्टिनी
ल
सोल्टिनी हल्का यस्तो सक्नु लाग्यो। खाली चाहिँ खाली चाहिँ
यसरी थप्नु पऱ्यो। अब चाहिँ दसैँ लाग्यो क्या फेरि। भिडियो दामी
कुन यो
बबीले नदेखेको अरे त्यस्तो।
कसैको भेटायो हराएको चिज
को को भात खान्छ हो?
म त खाँदैछु, आफ्नो बबिया भाग्छ छिटो।
कस्तो?
मिठो मिठो छ, स्वाद आइरहेछ।
हिजो त्यो कोटेरो खाइदिएकै
मेरो बहिनीले चाहिँ मासु खाँदैन होइन, यो 3 प्लेट जति चाहिँ उसले नै सकाएको हो, अनि अझै लिन जाँदा चाहिँ अलिकति अन्कराइरहेको छ।
मलाई पनि ल्याउनु दिँदैन।
जाऊ बहिनी लिएर आऊ त, कति ज्ञानी छौ तिमी, जाऊ लिएर जाऊ।
लिएर खानु भन्छ, एक्लै खानै मन लाग्दैन। अन्डा चाहिँ तर एक्लै नै उसिनेर खान्छु है, मासु चाहिँ फेरि एक्लै खानु मन लाग्दैन क्या, कस्तो लाग्छ मलाई।
ल ल जाऊ जाऊ जाऊ। आज यहाँ हामी सबैजना यस्तो साथ सपोर्ट भएको बेला यहाँनिर
अनि खाम न कान्छी भन्छ नि, ल ल भन्नु भने मात्रै म मासु ल्याउँछु त नि।
कस्तो लाग्छ भने त
कस्तो दुःख लाग्छ मम्मीले कुरा सुनेर।
अहिले चाहिँ यो चाहिँ म मम्मीको एकदम दुःख लाग्दो कुरा हो।
साँच्चै हो, सबिना गएपछि दुःख लाग्ने कुरा मेरो मासु कम भएर।
त्यो चाहिँ मम्मीको एकदम दुःख लाग्दो कुरा हो।
साँच्चै हो। सबिना गएपछि दुःख लाग्ने कुरा मेरो मासु कम भएर।
अनि सबैले गरेको क्वेसन चाहिँ है, किन मोटाएको भनेर यस्तो छ है घरमा चाहिँ।
ए अनि सुन, अस्ति त नभएको त विदेशबाट नआएको मम्मीले के भन्छ, एउटा मासु नखाने, एउटा मासु खानु नमान्ने, अर्को मासु न के पो भन्नुहुन्छ मम्मीले एकदम।
मासु बिना नहुने।
मासुले पनि भन्दा नाइ कहिले नभन्ने भन्ने कि
अनि एउटा मासु खा ले भन्दा नखाने, अर्को त्यसले भन्दा
म चाहिँ मासु बेगर नसक्ने भनेको।
हामी दुईजना एकदम मिलेको छौँ है भनेको एक हप्ता नि तँ भनेको नभनिकन ऊ टुप्लुक्क पठाउँदैछ है मलाई।
लु जाऊ, टुकटुक्क लु लु जाऊ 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 प्लिज बहिनी।
म सुँगुरको मासु 10 किलो मागेको थिएँ, उता बबी नमानेर 5 किलो मात्रै मागेको, अनि बाजेरले काटेर फेरि 2 किलो थपेको।
के छ हौ बहिनी खबर, दसैँ कस्तो लागिरहेको छ? धेरै धेरै लजायो।
होला होला, होइन एकछिन चपाउनु दिन्छ, टाइम दिनुहोस् हजुर।
म त त्यत्तिकै भातमा त निस्तै पनि खान्छु नि त, चाटोमा त
दोधारमा दोधारमा परेको छ जिन्दगी, चपाउ कि फालो।
मिठो छ, फेरि चपाउनै सक्दै छुइनँ त।
लु बर्बाद भयो।
घाम दिएन उसले।
कसलाई खोजेर ल्याउँ हो?
ज्योतिषीले भन्छ मेरो निधारमा।
सृष्टिका चाहिँ यहाँ थियो भने तेरो सब ओ त
त्यसलाई
गर्नु चाहिँ सघाउँथ्यो क्या,
मजा चाहिँ अति भोला भनेको ल,
भन्छ त त्यसरी।
सृष्टिका अति भोला भनेको ल गर्छ, के भर त्यसलाई
किन भनेको भन न, किन किन भन्छ।
ल
त्यसो त भन्दैन।
मोबाइल थियो भने चाहिँ फेरि बोल्दै बोल्दैन।
मलाई त भन्दैन।
हाम्रोमा त किन
सुताउँछु कि एकछिन सिरानीमा अलिकति हेर्छ, अनि फेरि पल्टिन्छ, अनि फेरि यसरी खाटमा झरेर यस्तो भित्र गर्छ, फेरि माथि नै चढ्छ, पल्लो छेउ र अल्लो छेउ गर्दै ठुलो
घरि सिरानीमा टापु टाल्छ।
कति काली देखेको हौ
मान्छेको जस्तै त्यसको पनि जिउ दुख्दो रहेछ जस्तो लाग्यो क्या। अनि
दुखिहाल्छ नि। राम्री रहेछ, राम्री राम्री।
उसको त।
जाम हिँड के को एकछिन
एकछिन हौ।
के हो यस्तो?
न।
तपाईँ चाहिँ के हो खाइसक्ने बित्तिकै लाग्छ।
यस्तो राम्रै देखिरहेछ है एनजी, यस्तो राम्रै देखिरहेछ है एनजी,
तपाईँ चाहिँ के हो खाइसक्ने बित्तिकै लाग्छ।
नाङ्गोको साथ मासु त निकाल्न छैन।
यस्तो राम्रै देखिरहेछ।
नआउनु न काकी, अलिक हल्का
सेतो पटक सबै टापु
ह्याप्पी दसैँ दसैँ।
उयो हेर्न कस्तो डरलाग्दो मान्छे
जान्छ।
अलिकति
नाच बस्छ ओ बा,
के ल
भिमेको अछाप पनि ठुलो भएछ।
अब म बिहे खान जान्छु त वैशाखमा।
जाऊ दोकानमा सुरुमा
ल्याङ गर्छ यार गोगा।
कुरा काट्नुपर्छ क्या, रेकर्ड कुरा काट्नुपर्छ।
यहाँ छ्या। थाहा छ किन क्यामेरा
ह्याप्पी दसैँ।
ल
ए थाहा छ, ह्याप्पी दसैँ। हेर मोटाएको, उही मोटाएको के
ओइ कस्तो डरलाग्दो,
ओइ बबिनाको आइफोन हेर न।
कस्तो डरलाग्दो।
बबिनाको आइफोन अरे।
तपाईँको आइफोन हो?
कस्तो भनेको त्यस्तो नभन न, मुटुमा चसक्क हुन्छ क्या यहाँनिर आफ्नो फोनको नाम अर्कोलाई लगाउँदा।
अरू अरे, अरू भन्छिस्
के ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। चाहिँ अब हामी जाँदैछौँ कान्छी आन्टीकोमा टिका लगाउन। अनि अहिले यहाँनिर खै यो फुल चाहिँ यहाँ चाहिँ यो चाहिँ हामीले यो बुके अस्ति दाइले दिएको यो बुके चाहिँ भिडियो गर्न यत्तिकै फोटो खिच्नको लागि जीवनले दाइले।
अनि के लाउनु जान्छ? कसले दिएको? कसले दिएको अरे?
यहाँ चाहिँ डाइस पनि खेलाइरहेको छ।
जीवनले कोमामा होला यो सुन
आफ्नै गाउँ राम्रो लाग्ने रहेछ यार।